नेपाल प्रवेशको पहिलो द्वार काकरभिट्टा हुँदै आयात हुने मुख्य 10 वस्तुमध्ये तयारी कपडा दोस्रो स्थानमा रहेको छ। चालु वर्ष 2082-83 को पहिलो 3 महिनामा काकरभिट्टा नाकाबाट 57 करोड रुपैयाँ बढीका तयारी कपडा आयात भएका छन्। साउनदेखि असोजसम्म यस नाकाबाट 57 करोड 37 लाख 60 हजार रुपैयाँ मूल्य बराबरका 37,62,007 थान तयारी कपडा नेपाल भित्रिएको मेची भन्सार कार्यालय काकरभिट्टाको 3 महिने अभिलेखले देखाउँछ। तयारी कपडामा महिला, पुरुष र बालबालिकाले लगाउने सबै खाले पोसाक पर्दछन्। 3 महिनाको अवधिमा नाकाबाट सबैभन्दा बढी आयात हुने 10 सामग्रीको सूचीमा तयारी कपडा दोस्रो नम्बरमा छ। यसबाट 21 करोड 23 लाख 21 हजार रुपैयाँ राजस्व सङ्कलन भएको भन्सार कार्यालयको अभिलेखले जनाएको छ। कुल राजस्व सङ्कलनमा मुख्य 10 वस्तुको योगदान हेर्दा तयारी कपडाको योगदान 5.11% रहेको छ। पहिलो नम्बरमा पेट्रोलियम पदार्थ रहेको छ। यो अवधिमा 4 अर्ब 48 करोड 45 लाख 68 हजार रुपैयाँ मूल्य बराबरको 65,37,336 किलोलिटर पेट्रोलियम पदार्थ आयात गर्दा 2 अर्ब 20 करोड 68 लाख 62 हजार रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। कुल राजस्व सङ्कलनमा मुख्य 10 वस्तुको योगदान पेट्रोलियम पदार्थबाट सबैभन्दा बढी 53.15% रहेको छ। कपडा सस्तोदेखि महँगोसम्म सबै उमेरका ग्राहकलाई मिल्दो हुँदा माग र आयात दुवै बढेको व्यवसायीहरूको भनाइ छ। आयातित तयारी कपडाले नेपालका अधिकांश बजारमा पहुँच कायम गरेको आयातकर्ताहरूको भनाइ छ। नेपाली व्यवसायीहरूले पनि चिनिया तयारी कपडा चीन, थाइल्याण्ड, हङकङबाट आयात भएका तयारी कपडा बढी बिक्री गर्ने गरेका छन्। उपभोक्ताको आँखा सबैभन्दा पहिला चिनिया तयारी कपडामा ठोक्किने भएकाले यहाँका अधिकांश कपडा पसलहरूमा चिनिया तयारी कपडामै मोलमोलाई हुने झापा मेचीनगर 6 काकरभिट्टाका अश्लेषा फेन्सी स्टोरका सञ्चालक देवेन्द्र शिवाकोटीको भनाइ छ। बेला चीन र ब्याङ्ककका मात्रै कपडाले भरिने पसलमा पछिल्लो समय भारत तथा अन्य मुलुकमा उत्पादित तयारी कपडाले स्थान बनाउँदै लगेको उनले बताए। महिला तथा पुरुष लगायत बालबालिकाहरूले लगाउने चिनिया jeans pant, T-shirt, sweater, jacket तथा मौसम अनुसारका नेपाली बजारमा सबैभन्दा बढी खपत हुने तयारी कपडा हुन्। शिवाकोटीले भने स्वदेशी उत्पादनको तुलनामा विदेशी उत्पादन नै बजारको पहिलो रोजाइ भएको बताएका छन्। निम्न आय भएका ग्राहकदेखि मध्यम वर्गलाई लक्षित गरेर नन ब्रान्डेड र ब्रान्डेड दुवै खाले कपडा चीनबाट आयात हुन्छ। त्यसैले चिनिया तयारी कपडाले नेपालका अधिकांश बजारमा पहुँच कायम गरेको हर्क फेन्सी पसल मेचीनगर 6 काकरभिट्टाका सञ्चालक हर्कबहादुर फ्याक लिम्बूले बताएका हुन्। चिनिया लत्ता कपडाको मूल्य, गुणस्तर र डिजाइन निकै लोकप्रिय भएकाले पनि ग्राहकले सहजै यस्ता कपडा रोज्ने गरेको उनले बताए। उनको पसलमा स्वदेशी भन्दा बढी आयातित कपडा बिक्री हुने गरेको छ। काठमाडौँ र स्थानीय होलसेलबाट खरिद गर्ने गरेका छन्। उनको पसलबाट अधिकांश थाइल्याण्ड, चीन, हङकङमा उत्पादित कपडा पसलबाट बिक्री हुने गरेको छ। स्वदेशी उत्पादन न्यून परिणाममा बिक्री हुने लिम्बूले सुनाए। जाडो, गर्मी वा जुनसुकै अवस्था अनुसारको स्तरीय तयारी पोसाक आयात हुने गरेको कारण स्वदेशी उत्पादन सङ्कटमा पर्ने गरेका छन्। चीनबाट ल्याएको कपडा नेपाली कम्पनीले तयार गरेको भन्दा स्तरीय, सस्तो र रुचाइने डिजाइनमा रहेका छन्। त्यही भएर पनि तयारी कपडामा चीनकै मुख ताक्नुपर्ने अवस्था रहेको व्यवसायीहरूको भनाइ छ। मौसम अनुसारको सबै खाले तयारी पोसाक विदेशी गार्मेन्टबाटै बजारमा उपलब्ध भएको व्यापारीको भनाइ छ। पछिल्लो समय नेपालको तयारी कपडाको बजार समेत राम्रो रहेको बताइएको छ। आयातित भन्दा सस्तो मूल्यका कारण पनि बजारमा स्वदेशी कपडाको प्रयोग बढेको व्यवसायीको भनाइ हो। विदेशी बजारले धानेको मागलाई सम्बोधन गर्ने तहमा नेपाली बजार पुगेको, तर यसलाई सरकारको संरक्षण चाहिएको नेपाली कपडा उद्योगीहरूको भनाइ छ। विदेशबाट नेपाल आयात भएका कपडा सस्तो हुने भएकाले ग्राहकहरूको रोजाइ त्यतै पर्नेछ। नेपाली कपडा उद्योगी विदेशबाट सामान भित्रिने प्रथा रोकिनु पर्नेमा जोड दिन्छन्। गर्मी सकिँदै गरेको, जाडो सुरु भएका कारण अहिले जाडोका कपडा र दशैं अघि पुरुष तथा महिलाका लागि हलुका खालका तयारी पोसाकको माग बजारमा उच्च रहेको व्यवसायीहरूले बताएका छन्। अहिले महिलामा पुरुष दुवैका लागि हुने टी-सर्ट, कटन तथा हलुका कटराइज प्यान्ट, सर्ट, जिन्सका कपडा र हुडीदेखि विन्डचिटरको माग धेरै रहेका कपडा पसल सञ्चालकले जनाएका हुन्।